ल अब यहाँ गाउँघरको खाना खुवाइ कस्तो हुन्छ देखाउँछु ल। खाना खाँदै हुनुहुन्छ यहाँ। के मम्मी नरुन, कति रुनु भएको भाइ, तेरो आजको दिन मात्र रहेछ बिचरा। बाई बाई तेरो।
के गर्छ, नारेर पनि खानु पर्यो आफूले पनि
अब तितो पनि खाने होला यसलाई।
मिठो पनि खानु।
हाँस्छ। यसरी जाँदैछौँ बजेको काममा साथीहरू, हेर्न सक्नुहुनेछ सबजना यसरी उकालोमा चढ्दैछ। हाम्रो मामाको भैँसी सुर्ती राखे यो कति धेरै सुर्ती छ मामा, सुर्ती कपाल चाहिँ छैन।
काट्दैन हौ।
So hey guys, good morning, welcome back to my YouTube channel once again. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब लाइभमा। सो हिजो चाहिँ मैले थाकेर भिडियो क्लिपहरू केही पनि निकाल्न पाएन, किनकि ब्याट्री पनि थिएन, चार्ज पनि थिएन। त्यत्तिकै खानासाना खाएर हामीहरू सुतिहाल्यौँ। अब आज चाहिँ रहेको छ मेरो हजुरआमाको वर्ष दिनको काम। सो म चाहिँ नुहाएर पनि हजुरआमा हुनुहुन्छ मामली हजुरआमाकोमा। हाम्रो कस्तो छ भने नि, मेरो मम्मीको माइती यहाँ अनि घर उता छ क्या, नजिकै नजिक छ। सो म चाहिँ मामा घरबाट उता आफ्नो घर माइती घर जाँदैछु। अनि जाँदैछु किनकि बुवाले एकछिन बोलाउनु भएको छ अरे भनेर। सो नुहाइधुवाइ गरेर चिया पनि खाएको छैन, पानी चाहिँ खाएँ मैले। सो यस्तो छ है हाम्रो त डाँडा पाखा गाउँघर यस्तो छ, हेरिदिनु होला कस्तो लाग्छ। सो उहाँ चाहिँ कहाँको सुँगुर चाँचे पनि छ हाम्रो त्यहाँ। अनि हाम्रो चाहिँ के अरे बजेले चौतारो बनाइदिनु भएको, बनाइदिनु बसी खाने यसो शीतल भन्नुभएको थियो। अनि त्यही अनुसार चाहिँ हामीले चौतारा पनि बनाइदिएको छौँ। म तपाईँहरूलाई घरदेखि नजिकै छ चौतारा, चौतारा देखाउँछु ल। यो रहेको छ मेरो हजुरआमाको चौतारा। अहिले यहाँ चौतारा हेर्न चाहिँ जानु हुँदैन रे आमाले भने कि। सो अहिले भरे पूजा गर्छन् नि त हाम्रो चाहिँ यता धामीहरू लगाएर अनि के के हाम्रो चाहिँ बिजुवा भन्छ क्या,
यहाँ त अब धामीले सेन्काउँछ अनि।
बिजुवा सिजुवाले हाम्रो चाहिँ काम गर्नुहुन्छ। धामी भन्ने चाहिँ बिजुवा हो हाम्रो चाहिँ मेन, बाहुन पढाए जस्तै हो हाम्रो पनि, बिजुवाले गर्नुहुन्छ। उहाँ छ अहिले नजाने रे। सो बाटो चाहिँ तल्लो र माथि, जुन चाहिँको घुँडाले हुँदैन, यस्तोमा नहिँड्नु भनेको थियो, अब यस्तै छ। के ओ भाइ मिलेर खेला ओए। Local biscuit. कपाल चाहिँ छैन।
काट्दैन हौ।
बाउले दारी काट्यो, दारी चाहिँ छैन। दाइ कराएको कराइ छ। So guys, this is a कोसेली, कोसेली पुऱ्याउनु जाँदैछु, कोसेली पुऱ्याउनु जाँदैछौँ। अब माइती घरबाट फेरि मामा ल, हाम्रो चाहिँ मामा घर नजिकै वल्लो घर पल्लो घर जस्तै छ कि, अनि ओहोरदोहोर गर्नलाई सहज हुन्छ। मम्मी तपाईँको त माइती पनि दुई पाइलामै पुगिजान्छ, घर पनि दुई पाइलामा पुगिजान्छ होइन। जस आमालाई
अनि यस्तो हिँड्नु नसक्ने मान्छेको टाढो भने त के
सो अब भने चाहिँ फटाफट के के काम गर्नु छ सघाउँछु, उहाँ घर पुग्छु ल पहिला मामा घर।
सर्छ।
के कुन रुख के रे,
यो रुख नि उ त्यो घाँस राखेको छैन यताको?
कुन रुख? अँ अँ।
हो, त्यो रुखबाट हौ घाँस काटिवरी बुढो बाजे है।
पराल राखेको। अँ।
अनि यस्तै बेला घाँस काटेर अनि यहाँ बाख्रा थियो, यति बेर लाग्थ्यो।
अनि के भएको अनि?
घाँस बोकेर यहाँ फेक फेक लाएर चाहिँ घरमा अलिकति उभारेर अघि बाजेले जस्तै बोकेर गएको, त्यो दिलबाट यसो निक्लेको, फुर्लोको लडेको, भुतुकै आइया पनि नभने।
प्राण गएको?
अँ, एकैछिन छक्क परेको होइन, यस्तै पुसमा हो, माघमा होइन।
हो गाई चाहिँ यो सुर्ती हेर्नु न, सुर्ती हेर्न आएकै यहीँ। यो चाहिँ सुर्ती फलेर पनि टिपेर पनि, अनि फेरि यो चाहिँ के भन्छ, यो उबर पाबर फुलहरू हो क्या उब्रेको। ए सब यसलाई चाहिँ अब भुसा बनाउँदा हुन्छ। यस्तो छ है सुर्ती चाहिँ हाम्रोतिरै सुर्तीको बोटहरू छ, सकिसकेको छ।
अब भात टिपेको छैन एक।
कोल्छाउनु पऱ्यो। अलिकति।
दुई लाछु भए हुन्छ। त्यसरी गर्नु के।
त्यो गाई होइन, मैले चाहिँ मलाई अराइ पराइ गर्नु छ। म चाहिँ रोटी पनि खाँदैछु, देखाउनु यो मात्र हो। गाउँघरको घर यस्तो हुन्छ, म तपाईँलाई देखाउँछु ल। यस्तो छ हाम्रो घरमा। गाउँघरमा यहाँ जुनेलो छ, बोरा धम्सार छ, त्यहाँ के के गर्दैछ, भात पकाउँदैछ। त्यो के अरे, हाम्रो मासु र तरकारी पाक्दैछ, पकाउने मान्छे यहाँ छ। तेरो अनुहार त पुरा बिग्रेछ त भाइ, डन्डीफोरले त।
बुढो भयो नि त।
तैँले त पुरा झगडा गरिसक्स् रे भने सुनेको थिएँ त।
कहाँ?
ड्युटीमा झगडा खाएर गडेर।
हावा कुरा नगर्नु है।
के अब कुरा हो, रियल हो, रियल।
हावा सोध्नु न।
सोधौँ, सोध त आमैलाई।
हावा कुरा नगर्नु।
अस्तिको तालमा हो, खबर आइपुगेको थियो, उठ्ता उठ्ता चराले लिएर आएको थियो तेरो खबर। नाङ्लोले छोप्देऊ, नाङ्लो त्यहाँ छ।
एकछिन छोप्नु नसोध्नु।
मामा तपाईँ चाहिँ आलु कति खाएको? उसिनेको आलु मनपर्छ? ए त मासु पकाउँदैछ यसले। हो, यसलाई त त्यो सानोले पनि चलो नि त। ओइ भाइ, मासु त प्ल्यात्तै गएछ रे यार।
मासु।
ल अनिल आइपुग्यो। अघि नै फोन गर्नु राजले।
मलाई यसैले हान्नु क्या?
हान्दै हान्दै हान्दै।
लाग्दैन।
साथीहरू हाम्रोमा चाहिँ यहाँ आइपुग्नु भयो भाउजू, अर्को भाउजू पनि हो।
अब सबै हुनुपर्छ।
अँ, खोसेली लिएर आइपुग्नु भयो भाउजू।
हजुर, भर्खरै आउँदैछौँ।
मासुको स्थिति यस्तो छ। ल साथीहरू, मासु चलाउनु पर्यो म चाहिँ। यस्तो छ मासु चाहिँ।
हजुर दाजु।
ल तेरिका पानी खेर गएछु साथीहरू। गाइज यो चाहिँ हाम्रो हेर्नु न मामाहरूको सुर्ती राखे, यो कति धेरै सुर्ती छ मामा। सुर्ती अब यो निकाल्न मिल्दैन, नभए म तपाईँहरूलाई मे देखाएर। ए यहाँ रहेछ, ए पुरा यस्तो सुर्ती छ। यो चाहिँ खैनी है साथीहरू, खैनी यसरी राख्नु भएको छ।
सुर्ती किन्न आँटेको क्या हो मान्छे?
अँ पुरै किन्ने हो मामा,
गाईघाट बजारमा
बजारमा लगेर सेल गर्नु पर्यो। मामा कस्तो छ विचार भन्नु त? मेरो आइडिया कस्तो लाग्यो? राम्रो छ है मामा नि?
गरी खानु नराम्रो हो त।
त्यही त नि, यत्रो सुर्ती होइन, खैनी हेर त पुरै यो खैनी नै खैनी छ।
ल्याऊ।
र यो के गर्नु लाग्यो?
यो रुङ्नुपर्छ भरे उहाँबाट फिर्ता नभए यहाँ उठ्दैन।
के गर्ने मामा यो?
बोकली आउनु
ए मामा यो के को लागि हो यो?
यो माथि जानलाई।
ए माथि उता लग्नलाई, सो चढाउनलाई बोलाइदिउ मामा। हाम्रो रीतिरिवाजमा चाहिँ यस्तो गर्छ है साथीहरू। यो चाहिँ हाम्रो वर्ष दिनको काम हो हजुरआमाको, यसरी मामाले गर्नुहुन्छ।
खोइ को त अनि एकजना यहाँ रुङ्ने मान्छे नि बस्नु पर्यो।
कि मामा फेरि यहाँ त यहाँ बोलाउँदा हुन्छ त,
ए
बस्नु बस्नु हाम्रोमा।
होइन, उता लाने भयो त भयो, ठिक छ, ठिक छ नि त। खोइ पत्री यहाँ निकाल्दै गर न।
भाउजू यो पोखिएला भाउजू के भएको? ल ल ल ल जम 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 मम्मी ल्याऊ, यो मात्र होइन के फुल अब बाटोमा टिप्ने। के भएको के भएको? को मान्छे खुस? ओ काली काली, ल अब हाम्रो चाहिँ बजेको काममा जाने बेला भयो चौतारीमा।
जानु न तपाईँ, ऊ सोल्टी बस्नु हुने भयो बुढापाका, तपाईँ जानु माथि। यहाँ सोल्टी तपाईँ जानु न माथि, सबैजना जाउँ न, हामी सबैजना। उही भइसकेको नचढाउने त भइहाल्यो।
माइला माइला मामा मामा माइला मामा जेठा मामा खै माइजू ल जाउँ।
आज नि गाला रातै हो कि आँखा रातै हो?
डन। गाला राते बुहारीको त छँदैछ नि, तैँले भनिरहनु पर्छ होइन।
कहिले आयो? चिने चिने, अब अबदेखि चिन्थ्यो होला कि।
हामी चाहिँ यसरी जाँदैछौँ बजेको काममा साथीहरू, हेर्न सक्नुहुनेछ सबजना यसरी उकालोमा चढ्दैछ। हाम्रो मामाको भैँसी हो यो, भैँसी। आइ आइ ऊ त्यहाँ चौतारीमा बाटो चाहिँ यस्तो हुन्छ यहाँको गाउँघरको। अनि धेरै वर्ष भएपछि त बिर्सिहाल्छ नि। ऊ तलमा गल्यो साथीहरू, म त स्या स्या भएर कस्तो गलेँ। सो एनिवे अब चाहिँ तपाईँहरूलाई हाम्रो कल्चरमा अब के भन्छ बर्खामा ए बर्खी काममा चाहिँ चोख्याउने चढाउने अनि चोखिने कार्यक्रम हुन्छ। त्यसमा चाहिँ के के गर्छ राई कल्चरहरूमा म तपाईँहरूलाई देखाउँछु ल। कस्तो स्याहार भयो चौतारी। ल
अब पो आउँदैछ त ढोग्नु।
ल
मलाई आजसम्म यहाँ आएको पनि छैन।
कत्रो बिना भात पकाएको छ हौ।
भाले पनि चढाउने यहाँ। ओ
सबैको राख, सबैको।
भाइ तेरो आजको दिन मात्र रहेछ बिचरा। बाई बाई तेरो अब तितो पनि खाने होला यसलाई।
मारेर पनि खानु पर्यो आफूले नि।
हाँस तेरो आजको दिन मात्रै छ, के गर्छस् अब यहाँ निमोटिहाल्छ त यसलाई प्रिक्क पारेर।
जति पनि छ फलफुलदेखि इत्यादिदेखि जति पनि बजेले खानुहुन्छ सबै। यो चाहिँ चिन्डो भाँडोहरू भन्छ है, उता चाहिँ थाहा छैन त के को भाँडो। यसरी चढाइन्छ यहाँ। हाम्रो यो मन्दिरलाई चाहिँ यसरी सजाउनु भएको छ फुलमाला लिएर। बाउ पनि कता, हाम्रो बाउ पनि आइपुग्नु हो। यस्तरी के गर्ने होला यहाँ चाहिँ अब। अनि यहाँ प्रसाद खाने भाँडा बटुकाहरू चाहिँ छ। टिका हाम्रो सेतो चल्छ प्लस रातो पनि चल्छ। त्यहाँ फोटो राखिसकेको छ। यो चाहिँ मेरो डल्ले भाइ हो होइन, छ्या कस्तो डल्ले भाइ, तेरो नाम डल्ले होइन त। खासमा यसको यो चाहिँ पुलिस हो, यो चाहिँ पुलिस हो, तर यसलाई म चाहिँ डल्ले भाइ भन्छु। पुलिस सुलिस भाडमै जाए। हेर अनुहार हेर्न बिगारेर यसको हो, सबै रक्सीले खाइसकेछ।
होइन हौ,
के अरे त होइन अरे गधा। हामी चाहिँ अहिले कहाँ छौँ भन्दै के भन्छस्?
हाम्रो यो ठेवा के भन्छ
यसलाई ठेवा भन्छ, बरखी भन्दैन। बरखीको काम हो, ठेवा सेवा जान्दिनँ म। मामा के अरे बरखीलाई यहाँ ठेवा भन्छ र? ठेवा कि के भन्छ यो कामलाई? ठेवा भन्छ। ए बर्खीको कामलाई राई कल्चरमा ठेवा भन्छ होइन त। हामी चाहिँ कुन राई? नकोक राई। नकोक राईमा चाहिँ ठेवा भन्छ ल। मामा अनि उयो डल्लो भाँडालाई चाहिँ के भन्छ भने क्या? उयो डल्लो भाँडालाई के भन्छ? मठे भन्छ। ए पुरै मठे।
एक मिनट मौन धारण गर्नु पर्यो है, त्यो गर्ने काम तेरो। चोको पानी चाहिन्छ।
खोइ मामा, मामा खोइ, मामालाई पक्रेर धेरै छ, मामालाई बोलाउनु पर्ने। मामा चाहिँदैन, मामा चाहिँदैन।
ध्यान केन्द्रित गर्न चाह्यौँ। आज हामी नखोक वंशको एउटा दुःखद र विशेष दिनमा भेला भएका छौँ। आज हामी यस भोजपुर जिल्ला अरुण गाउँपालिका वार्ड नम्बर 6 भदौरे भन्ने टोलमा हामी नखोक पाछाहरूको एकजना अग्रज, दुईजना यहाँ अग्रज हाम्रो व्यक्तित्वहरू, पुर्खाहरू जो स्वर्ग भएर गइसक्नु भएको छ, उहाँहरूको सम्झनामा आज हामीले हाम्रो किराँत परम्परा अनुसार हामीले ठेवालाई चोखाउने कार्यक्रम राखिएको छौँ र जसमा हाम्रो निम्तोलाई स्वीकारेर सम्पूर्ण वंशावली र आफन्त नरनाथहरू भेला हुनुभएको छ। जसमा हामीले आज उहाँहरूको सम्झनामा 1 मिनट मौनधारणा गर्ने कार्यक्रम राखेका छौँ। त्योभन्दा अगाडि हामीले यो श्रद्धाञ्जली पत्रमा लेखेको बेहोरा वाचन गर्न गइरहेका छौँ। एकछिन हजुरहरूले ध्यान केन्द्रित गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। म सुरु गरेँ। हार्दिक श्रद्धाञ्जली स्वर्गीय खड्गबहादुर राई, जन्म विक्रम सम्वत 1994 7 महिना, मृत्यु 2032 साल 12 लेखिएको छ। यतापट्टि रहेको छ स्वर्गीय धनमाया राई, जन्म विक्रम सम्वत 1995 1 महिना, मृत्यु 2081 10 21 गते लेखिएको छ। जिल्ला भोजपुर, अरुण गापा, जराटार भदौरे निवासी आपा मोतीबहादुर राई र आमा सुबी राईको कोखबाट जन्म भएको खड्गबहादुर राई र उहाँको श्रीमती धनमाया राईको स्वर्गमा बास होस् भनी उहाँहरूको सम्झना स्वरूप यस ठेवा पार्टी निर्माण गरिएको छ।
छोरा बुहारी दन बहादुर राई, विष्णु कुमारी राई, बम बहादुर राई, सोममाया राई तामाङ, रामबहादुर राई, सबिना राई। छोरी ज्वाइँहरू रनमाया राई, रामबहादुर राई, फुलमाया राई, अमर बहादुर राई। नाति नातिनी बुहारीहरू भूपाल राई, बेनी राई, विपिन राई, रजिन राई, सजिन राई, ध्यानबहादुर राई, सन्तोष राई, दीपक राई, दिनेश राई, सनम राई। नातिनी नातिनी ज्वाइँहरू विमला राई, श्यामबहादुर राई, रोशनी राई, मैया राई, सिर्जना राई, सुशीला राई, सुमन सुरेश राई। स्वर्गीय दिवंगत आत्माहरूप्रति हामी सम्पूर्ण यहाँ उपस्थित आफन्तजन वंशारीहरूले 1 मिनेट उहाँहरूको सम्झनामा यो चाहिँ श्रद्धाञ्जलीको लागि 1 मिनेट मौनधारा गर्नका लागि अनुरोध गर्दै समय हेर्दिन म चाहिँ बिकेन काकालाई अनुरोध गर्दछु। सुरु गर्नुहोस्।
यसको चेन्ज दिनु रे आमालाई, मम्मीलाई चाहियो रे के। यो त काम लाग्ने पैसा हो क्या हो? ओहो, यो पैसा त राख्नुपर्छ मम्मी, 50 पैसा। यो पैसा पाउँदैन हतपत। राख, यो चाहिँ राख, अर्को माग्नुपर्छ। खै पुगेन रे यहाँ, पुगेन रे यहाँ। अरू दिनु न, अरू चारवटा चाहिन्छ रे के। मलाई चारवटा, मम्मीलाई चारवटा, बुवालाई चारवटा भनेपछि 8, 9, 10, 11, 12वटा चाहियो।
चढाउँदै आउँछु।
मलाई नि दिनु मम्मी, मलाई नि दिनु न, मलाई नि दिनु न। छोराहरूलाई पर्दैन रे टिका, नातिनीलाई दिनु न हौ टिका। रङ भने मामा मैले पर्छ कि नै? पर्छ अरे, देख्यौ?
चढाउँदै हिँड न,
अबिर
अबिर पर्छ नातिनी अनि छोरी नातिनीहरूले परो छोरा
कस्तो लाग्यो भनेको नि। अरू देऊ न, यति चार ठाउँमा पुग्छ।
चढाउँदै हिँड न।
गाइज यसरी चढाउने हो बजैलाई ठाउँमा
बाजे बोजूको सम्झनामा चढाउने है।
मामाले। हस्,
लगाउन फुल भेटी चलाउँदै चारे घुमा।
फुलै सक्यो मम्मी, अबिर पनि सक्यो। चढ त पनि चढ।
फोटा नभए पनि हो।
ल अब त माथि यसरी गरिदिनु न, यस्तो टिका लगाइदिनु न, काठमा पनि, काठमा लगाइदिनु न। हो त, ल ल। अब यहाँ चाहिँ सबैले के के ल्याउनु भएको छ त्यो सबै चढाउँछ अरे है त। ल
दुई डन्डी हाने भनेर
दिइहाल
अस्तिको दिन पनि
लिने भइहाल्यो।
अनि हिजो पनि मसँग पछ्याउँदै आयो। अनि बसेको रहेछु बाहिर।
त्यत्तिको होइन कि
एकछिनमा
तुलसी जयन्ती भागवती
मम्मी रुँदैछ गाई। म चाहिँ मम्मीको आँखामा आँसु देख्नै सक्दिनँ कि के गरे हो त। काली, ओइ काली, नरुनु भन्न आमालाई।
फर्सुनु फर्सुनु फर्सुन फर्सुनु म होइन होइन।
मम्मी, ए मम्मी, किन रोको? माइजू, मम्मीलाई सम्झाउनु त।
दाजु, यहाँ दिनु पानी।
मम्मी नरुन, कति रुनु भएको? मम्मी त साह्रै नराम्रो बानी छ क्या।
ए मानिस, भान्जा, आऊ यहाँ।
ओ काली, यहाँ आइज, यहाँ आइज, मेरो भिडियो बनाइदे, म नि यहाँ चढाउँछु। यहाँ आइज ल, आउनु न, आउनु आउनु।
यो सुँगो राख्नु हुँदैन क्या।
मामा, अब मैले चढाउँदा हुन्छ?
हुन्छ, सबै।
अनि म चढाउँछु ल, अनि म चढाउँछु।
लु भयो भयो, आइज, भयो, बिस्कुट चढा, आइज। फोन आइरहेको रहेछ। अँ लु भयो भयो, निक्ली त निक्ली। सो गाइज, अब यो चाहिँ खानेकुराहरू चढाइसक्यो सबैजनाले। आमा छेउमा बस्छ।
भ्लग बनाउने मान्छेलाई फोन पक्रिन आउँदैन, यसरी पक्रिने, यसरी यसरी। यता हेर्नु, यता हेर्नु ल, यता हेर्नु, यता यसरी पक्रिने हो।
टिका लगाइदिने माइजू।
आइफोनबाट फोटो खिच्न त ठिक गरी।
यता भुँडी देखाउँदैन
ए भुँडी
भएन
भयो।
भएन यहाँ यस्तो गर्दै गरेको क्या, कस्तो ढिलो लगेर रिल सब के अरे
जल गडाएको जस्तो देखिन्छ त, जल गडाएको जस्तो।
त्यसो पो गर्नुपर्छ त हौ। ए
टिका लाउने समय, टिका बोकाउने समय। यसरी चाहिँ हाम्रो भान्जा भान्जीलाई दिनुहुन्छ दान।
होइन होइन, ऊ सुलाइले दिँदा भइहाल्यो त।
टिका लगाइसक न, टिका लाउनु त
माइजूको पालो, टिका पुकाउने काम।
नभए यहाँ छ
को माइजू? ठुली माइजूले लगाइसक्नु भयो त? ल माइजूले लगाइदिइसक्नु भयो।
दाहिने
अब चाहिँ दुध खाने कार्यक्रम।
अब त्यहाँ भएकोहरू
औ दाजु जाऊ न।
ऊ छ कहाँ थाहा छैन, फुल पर्दैन हौ
तैँले लाउने होइन त, उता जान
होइन।
निक्ले, यहाँ आइज।
भिडियो गर्दैछौ तिमी चाहिँ?
अँ म भिडियो गर्दैछु, पछि सम्झना हुन्छ नि।
सम्झना रहन्छ नि।
दुध दिइहाल्यो।
दिदीलाई चाहिँ दुध दिनु बिर्स्यो क्या हो? बाबुआमाहरूले गर्दा भइगयो नि, ए कामलाई
तँलाई पनि पुग्छ। एक बेला खुवाइदिई हेर्नु पर्छ।
खुवाइदिनु खुवाइदिनु, हिरोइनलाई खुवाइदिनु।
माइली सालीले त काबु पनि हालेछ त।
बोल्नु जान्दैन फेरि।
एउटा चाहिँ उफ्रेर कता गएको भने मर्नु त मर्दैन होला नि।
गर्दैन होला।
तपाईँ लाउने?
भान्जा दाइलाई हुन्छ। अनि आफ्नो भान्जे जेठाजु बाह्र हुँदैन क्या, टिका लगाइदिनु पर्छ बुहारीहरूले पनि।
आफूले हुन्छ। आज चाहिँ अनि दसैँमा
आज दसैँमा अरू दिन भान्जे त जेठाजु
तिहारमा लाउँदैन, बुहारीको हातको टिका लाउँदैन तिहारमा। अब त्यहाँ आफू छैन भने
आफ्नो वंशारी जेठाजु
टोपी लगाइदिनु होला नि मामा। मम्मी म त खोजेरै आउँछु।
तिमीले देऊ न, तिमीले चाहिँ देऊ, अनि टिका लगाइदिनै रहनु परेन क्या।
त्यही त
तिमीले
नआइज नआइज भनेर म दिक्क लगाइदिन्छु।
चाहिँ देऊ, उसले टिका लगाइदिन्छ।
अब मामाले अब मलाई
अब दुईजनाको खर्च भएन।
आशीर्वाद दिनु न कस्तो।
खर्च परेन
हाम्रो भान्जी अब आशीर्वाद के भन्छ भने हो त आशीर्वाद भक्क परेको ठ्याक्क हाम्रो नाति जन्माइहाल्नु, जहाँ आएपछि
सबै त्यहाँ जानु न, उताल्नुले लाउँदैछ, आफू पछि पछि लगाइदियो।
नाति कि नातिनी भक्कै आएपछि जन्माइहाल्नु यत्रो बडो।
अनि लिएर आउनु भन्नु न। ल कसले लगाइदिन्छ पक्न पक्न, पालो आउनु पऱ्यो नि त।
लगाइदिन्छ त बाजेले। त सानो छ पालो आउँछ।
ए ल तिमीलाई चाहिँ कतिखेर लगाइदिने टोपी?
अहिले नै अब सक्यो नि त मामाले छोरीचेली
सकेको त अब को छ र छोरी छोरी, हामी त हो यति
को छ? छैन,
छैन अब।
छैन।
छैन।
ल ढोगी गर, ढोगी गर, भुइँसरी गर।
खै हाम्रो दिदी पनि खै म
लु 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 लु
ल बाँकी के मान्ने
ए अँ यता यता
त लगाइदियो त्यो भाउसँग छ पैसा।
ए माइजू
पैसा छ छैन त्यहाँ चाहन्छु नि बनाएको तिमीहरूले। के हो यहाँ
ल ल ए ल। अब ल यो पक्रे एकछिन, यो पक्रे ल ल नि यो पक्रे हेर आमाको पैसा मात्र दिने, यो पक्र बोधिदिन्छ फेरि तँलाई म झर्लाई।
उसले त्यत्रो बुहारीले म त्यत्रो भन्दैछु त, आफू लिनु त्यो दक्षिणा आफूले दिनु, उसले टिका लाउँदै जान्छ।
छिटो हुन्छ
उसले कसलाई लगाइदिन्छ, तिमी दक्षिणा दिँदै जाऊ न।
अब मामाले एकजना लगाइदिन्छ, तपाईँले लगाइदिनु
हो त्यसो पो त।
अहिले ला होइन तपाईँले मम्मीलाई फेरि लगाइदिनु। अब म यता चिलाउनु न नि,
टिका लगाइदिँदै जान्छ,
ऊ लगाइदिँदै जान्छ, तिमी दक्षिणा दिँदै जाऊ,
दिँदै जानु भइहाल्छ
मम्मीले लगाइसक्नु भयो त।
त्यसैचोटि।
अनि सकिजान्छ।
अहिले आएको जेठी मुनि
भने पो गएको
ले लु ले ले जिवा गर जिवा गर, त्यो प्लास्टिक
भाजी लगाइदिए ठिक।
लगाएछु मामा आइज हुन्छ। ए छुनु मात्र माइजू पर्दैन।
ए हातले छुँदा हुन्छ, उठ्नु नभएको उस्तै। लु नमस्ते गर बजे।
नमस्ते गर बोजूलाई।
सधैँ यस्तो मेरो भाइले धोक्नु
लु अब टोपी त लगाइदियो हुन्छ त यतिखेर
पख्न यहाँ मिलाउनु पर्यो मामाले भनिसकेको छु मैले।
मामालाई। ल ल लस्करै राख्नु त्यसो भए।
दक्षिणा चाहियो त तँ दिनु सक्दैन भने उहाँलाई चाहिँ म दिन्छु।
सधैँ दिन दिन पाइने नि त चाहिँलाई होइन, आजै हो।
अहिले लगाइदिन्छ, अहिले तँलाई हेर त। लु
त्यही त यो माग्दै हिँड्छ, अनि कसैले लगाइदिनै पर्दैन।
ल हुन्छ, ल हुन्छ हुन्छ, उता हिँड्नु जाउँ। लु लु भयो सक्यो। यो निकालिदिएको मम्मी, यो निकालिदियो। फोटो खिचिदिनु त मामा, आऊ मम्मी फोटो खिच्नु आउनु। सो गाइस हाम्रो चाहिँ बजेको काम सकेर पनि हामीहरू फर्केर यहाँ घरमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा कसैको खाना खाने कार्यक्रम हुँदैछ, कसैको के हुँदैछ। मैले चाहिँ खाना पनि खाइसकेँ, मम्मीलाई दबाई पनि खुवाइसकेँ। म तपाईँहरूलाई अब यहाँ गाउँघरको खाना खुवाइ कस्तो हुन्छ देखाउँछु ल। खाना खाँदै हुनुहुन्छ यहाँ। के भयो अरे? म ल्याइदिन्छु, अर्को ल्याइदिन्छु, ल्याउनु।
म बोटकोमा लाएर खान आँटेको।
ए ल यता पनि खाना खाँदैछन्। चोखो हो माइजू, माइजू यता ठिक छ खानेकुरा? माइजूले ब्रोइलर खानुहुन्न के?
यो लैजा नानी, ल ल, यो थालमा मुनिबाट के छ?
ल्याउनु दिनु त, केही छैन। ल लिनुहोस्, यो लिनुहोस्, यो लिनुहोस्, चोखो छ, यसमा कसैलाई हालेर दिँदा हुन्छ। यता पनि खाना खाने कार्यक्रम हुँदैछ। एउटाले माइजूले खोर्सानी खाने रे। ल ए आएछ त खोर्सानी,
खै यता दिनु त, यता मैले दिएँ। ए बाजिन्छ कि?
ल लैजाऊ लैजाऊ, केही बाजिँदैन, त्यहाँबाट लिँदा हुन्छ। दिनु काका यता थाल, पानी हात धुने।
म त्यहीँ आउँछु।
ल जानु त्यसो भए। ल यस्तो छ है साथीहरू। कहाँ त चाहिँ कहाँ यो लड्नलाई यस्तो कोट्छु नि त अहिले म, हेर है नानी। अहिले कहाँ कहाँ बस्छु भने थिइस् चाहिँ खाना पस्किँदैछ।
मलाई भनेको होइन हौ, काकालाई भनेको क्या।
मामाले खाना खाँदो रहेछ। मामा खाना खानु न।
नखाने
किन आउनु भयो?
माथिको भाले नपाकेन।
ए पाक्दैछ उता। ओ भाले रेडी भयो। मामाले सोध्दै हुन्छ भाले नपाके एकदम म भातै खानु मामाले।
हुन्छ हुन्छ, एकछिन।
अँ उता भाले पाक्दैछ नि त, त्यो भाले खाने रे क्या, ब्रोइलर खाँदैन रे। बुझेर कुराकानी मामाले। अनि त्यो भाले खाने रे क्या, भात नखाने रे, त्यही भएर। यो चाहिँ मेरो बुवाको लागि हो, यो खाना हुँदैन। ल यो खाना आयो बुवालाई। लो लो भात खानु बाउ, भात खानु। बाउको भात खाएर नि त रुइसक्यो मेरो बाउ, रुइसक्यो साथीहरू।
छोरीको मन्दिरमै बिहे गर्नु पर्यो है ल।